ल सबैजना, आज म यो क्लास 12 को integration of proper rational fraction by partial fraction मेथडको part 2 को भिडियो लिएर आइसकेको छु। पार्ट 1 को भिडियोमा मैले कभर गरेको थिएँ कसरी एउटा प्रपर रेसनल फ्र्याक्सनलाई पार्सियल फ्र्याक्सनमा कन्भर्ट गर्ने। अब यो पार्ट 2 को भिडियोमा मैले हजुरहरूलाई देखाउने छु त्यो पार्सियल फ्र्याक्सनमा कन्भर्ट गरिसकेको जुन हाम्रो क्वेसन थियो नि, अब त्यसलाई अब कसरी इन्टिग्रेसन गर्ने, कसरी त्यो भ्यालु सल्भ गरेर इन्टिग्रेसन गरेर कसरी हाम्रो फाइनल एन्सरतिर पुग्ने, त्यो आज म यो भिडियोमा देखाउने छु हजुरहरूलाई। त्यसको लागि ल यो पार्ट 2 को भिडियो आज सुरु गरौँ है। यो सबैजना ध्यान दिएर सिकौँ अब कसरी गर्ने। अब म हजुरहरूलाई आज यो दुईवटा क्वेसन हेर्नुहोस्, एउटा मैले एउटा लिनियरको क्वेसन राखेको छु र एउटा आज मैले त्यो के भन्छ क्वाड्रेटिकको क्वेसन राखेको छु। एउटा यो दुइटै क्वेसन सिक्यो भने हाम्रो बोर्ड इक्जामको लागि सफिसियन्ट छ। योभन्दा गाह्रो क्वेसन खासै सोध्दैन, सोध्यो भने पनि एउटा फ्याक्टराइजेसनवाला सोध्छ, त्योमा केही छैन, सिम्पली फ्याक्टराइज गर अनि त्यसपछि त्यो अब कि त लिनियरमा जान्छ कि त क्वाड्रेटिकमा फ्याक्टर बनेर बस्छ, यस्तै फ्याक्टर बनेर बस्छ। त्यही भएर अब मैले यो सिम्पल र सिम्पल पनि हो, खासै सिम्पल नै हो, तर लास्टै इम्पोर्टेन्ट हो। यो 4 मार्क्समा नि सोध्न मिल्छ यो क्वेसन, यसलाई 3 मार्क्समा नि, यसलाई 2 मार्क्समा नि मिल्छ। त्यही भएर ध्यान दिएर सिक्नुहोस् है कसरी हामी अब इन्टिग्रेसन गर्ने। यसलाई मैले एउटा क्वेसन लिएको छु। अब इक्जाममा हामीलाई तोकेकै हुन्छ कि evaluate something by partial fraction method. If partial fraction method नभनेको भए हामी जुन मेथड तरिका अपनाउँदा नि हुन्थ्यो, तर अहिले हामीलाई इक्जाममा तोकिसकेको छ कि पार्सियल फ्र्याक्सन मेथड युज गरेर मात्रै इभ्यालुएट गर्ने भनेर। अनि त्यही भएर अब हामीलाई पार्सियल फ्र्याक्सन मात्रै युज गर्नुपर्छ, अरू हामी पाइँदैन। ल यो दुईवटा क्वेसन आज म सल्भ गर्नेछु। हेर्नुहोस्, तपाईँहरू क्वेसन हेर्न सक्नुहुन्छ। ल म आज यो 1 नम्बरको क्वेसन सल्भ गर्नतर्फ लागेँ। त्यही भएर अब मैले हेर्नुहोस् यहाँ 1 नम्बरको क्वेसनमा के थियो हाम्रो, 1 upon dx upon x plus 2 अनि ब्राकेटमा अनि अर्को टर्म के को छ एक्स प्लस 3 को होल स्क्वायर। हेर्न सक्नुहुन्छ यो लिनियरको क्वेसन छ। यसको टोटल डिग्री कति भयो डिनोमिनेटरको, टोटल डिग्री यसको केही छैन भने 1 भयो अनि यहाँ 2 भयो। टोटल डिग्री 1 प्लस 2 3 हुन्छ। त्यही भएर मैले यहाँ हेर्न सक्नुहुन्छ 3वटा धर्का तानेर राखेको छु। हजुरहरूको यो फास्ट होस्, यो भिडियो फास्ट सानो होस्, त्यही भएर मैले आधी सल्भ गरेर राखेको छु भ्यालु निकालेसम्म। यसपछिको इन्टिग्रेसन कसरी गर्ने म लाइभमा अहिले सल्भ गरेर देखाउने छु। हेर्नुहोस्, मैले 3वटा धर्का तानेर राखेको छु होइन। अनि त्यसपछि हेर्नु एक्स प्लस 2 को पावर 1 छ, त्यही भएर मैले एक्स प्लस 2 एकचोटि लेखेको छु। अनि त्यसपछि एक्स प्लस 3 को पावर त 2 छ, त्यही भएर मैले यहाँ हेर्नुहोस् एक्स प्लस 3 एकचोटि लेखेको छु, एक्स प्लस 3 अर्कोचोटि पनि लेखेको छु। इफ हजुरलाई योमा कन्फ्युजन छ भने पार्ट 1 को भिडियो हेर्नुहोस्, हामीले पहिले पोस्ट गरिसकेका छौँ। त्यो भिडियो सिक्ने, त्यो भिडियो नहेरुन्जेल यो केही बुझ्नुहुन्न, त्यही भएर सबभन्दा पहिले त्यो भिडियो हेर्नुहोस् अनि बुझ्नुहोस्, अनि त्यसपछि मात्रै यो भिडियोमा आउनु होला। अब हेर्नुहोस्, अब मैले यहाँ 2 थियो भने 1बाट सुरु गर्ने, 2मा गएर इन्ड गर्ने, यतिसम्म हजुरले केही कन्फ्युजन छैन भनेर मैले होप राखेँ, हजुरसँग एक्सपेक्टेसन राखेँ। हुन त एक्सपेक्टेसन कसैबाट राख्नुहुन्न, तर नि मैले हजुरबाट राखेँ ल। अनि एक्स प्लस 2 लिनियर छ, त्यही भएर मैले ए माने, एक्स प्लस 3 लिनियर छ त्यही भएर बी माने, अनि एक्स प्लस 3 लिनियर छ त्यही भएर मैले सी माने। अब तिनटैमा तल एलसिएम लिएँ मैले। एलसिएम लिँदाखेरि मेरो एलसिएम के भयो, एक्स प्लस 2 अनि एक्स प्लस 3 भयो, भयो कि भएन? अनि अब हेर्नुहोस् एसँग मल्टिप्लाईमा गएर बस्छ एक्स प्लस 3 को होल स्क्वायर, बीसँग एक्स प्लस 2 गएर बस्छ, सीसँग पनि गएर यो बस्छ। हेर्नुहोस् अब यो हाम्रो हेर्नुहोस् डिनोमिनेटर, यसको डिनोमिनेटर यसको डिनोमिनेटर सेम छ। इफ दुवैको डिनोमिनेटर सेम भयो भने हामी न्युमिरेटरलाई पनि इक्वल भन्न मिल्छ है। त्यही भएर त्यही अब सिम्पल केस मिलाएर हेर्नुहोस् यहाँ अब 1 इक्वल्स टु यहाँ केही यो 1 छ होइन, 1 इक्वल्स टु यो माथिसँग अब इक्वल्स टु गरिदिनु। अब डिनोमिनेटरसँग अहिले हामीलाई केही अब मतलब भएन, अब केही डिनोमिनेटरतिर हेर्ने नै होइन, अब हामी माथिको न्युमिरेटरतर्फ मात्र लागौँ। ए एक्स प्लस 3 को whole square plus b x plus 2 अनि times plus c x plus 2 भयो होइन। अब हेर्नुहोस्, अब मैले यसो ब्राकेट खोल्नुपर्छ अनि त्यसपछि अब यो मल्टिप्लाई गर्ने, यो मल्टिप्लाई गर्ने, यो सल्भ देखाइराख्नु पर्दैन है, रफमा गएर तपाईँहरू गर्न सक्नुहुन्छ, यो खासै देखाउनु पर्दैन, डाइरेक्ट यो लेख्दा पनि हुन्छ। अब इक्जाममा कुनै साथीले गर्यो भने अब टाइम किन वेस्ट गर्ने, if guiding loose पऱ्यो भने साथीलाई सोध्ने, ओइ भन त ए प्लस बी यसको के एक्सप्रेसन आयो, अनि उसले भनेर डाइरेक्ट लेख्दा नि हुन्छ, मार्क्स हामी फुल मार्क्स पाउँछौँ। यहाँ खासै देखाइराख्नु पर्दैन, बेकारमा यो ठुलो स्टेप हुन जान्छ। आफूले साथीहरूलाई सोद्धा नि हुन्छ इफ कसैलाई भयो भने, तर रिस्क लिएर नसोध्नु होला, को पनि खोसिन सक्छ। त्यही भएर आफै सल्भ गर्ने, यो त बच्चा क्लासको, यो 5 क्लासको मान्छेले नि गर्न सक्छ, त्यही भएर मैले यो गरेर देखाइराखेन है। अब हेर्नुहोस् यो सबैलाई यो के भन्छ अब सल्भ गऱ्यो भने a plus b whole a plus b times x square आएको छ मेरो, एउटा 6a plus 5b plus c times x आएको छ, plus 9a plus 6b plus 2c आएको छ। अब हामी अब इक्वेटिङ गर्नुपर्छ कोफिसियन्टहरूलाई। अब हेर्नुहोस् योमा हाम्रो लेफ्ट ह्यान्ड साइडमा आरएचएस साइड, लेफ्ट ह्यान्ड साइडमा एलएचएस ठाउँमा हेर्नुहोस् यहाँ 1 मात्र छ। 1 भनेको के भयो, 1लाई त म 0 into x square plus 0 into x plus 1 त लेख्न पाउँछु कि पाउँदिनँ भन्नु त? कुरा भनेको 1 लेख्नु अथवा 0 इन्टु एक्स स्क्वायर लेख्नु, कुरा त उही हो। त्यही।
त्यही भएर एक्स स्क्वायर हेर्नुहोस्, एक्स स्क्वायरको यसको कोफिसियन्ट एक्स स्क्वायरको यहाँ हेर्नुहोस् जिरो, एक्स स्क्वायरको कोफिसियन्ट जिरो छ अनि एक्स स्क्वायरको कोफिसियन्ट ए प्लस बी छ। दुईवटा एक्स स्क्वायर एक्स स्क्वायर भएको कारणले मैले ए प्लस बीलाई जिरोसँग इक्वेट गर्न पाउँछु कि पाउँदिनँ? पाउँछु। अनि त्यस्तै अब हेर्नुहोस् यहाँ एक्सको कोफिसियन्ट जिरो छ हेर्नुहोस् होइन, अनि जिरो इन्टु एक्स भनेको त जिरै भयो होइन। अनि त्यही भएर अब म यहाँ 6a plus 5b plus थ्रीलाई जिरोसँग इक्वेट गर्न पाउँछु। अनि त्यस्तै अब 9a plus 9 6b plus 2c हाम्रो यहाँ हेर्नुहोस् वान छ यो होइन, वान। अब यो पनि कन्सट्यान्ट भयो, यो पनि कन्सट्यान्ट भयो, त्यही भएर दुइटै कन्सट्यान्टलाई इक्वल गर्न पाइन्छ। अब हेर्नुहोस् दुइटै इक्वेसनलाई मैले सल्भ गरेँ। यो त बच्चा क्लासको सब्सटिट्युसन मेथड भयो। अब टुवेल्भमा गएपछि पनि सब्सटिट्युसन त आउनै पर्ने मान्छेलाई, इफ आएन भने त हल्का गाह्रै जस्तो पर्ने हुन्छ इक्जाममा। तर नि केही छैन, सिकौँ, सजिलै छ। एलाई मैले त्यो साइड राखेँ अनि ए अनि त्यसपछि ए को ठाउँमा आएर बी राखेँ, अनि त्यसपछि यस्तै सिम्पली यो सल्भ हुन्छ होइन। अब हेरौँ, सल्भ गरेपछि मेरो ए को भ्यालु वान आएको छ, सीको भ्यालु माइनस वान आएको छ र माइनस बीको भ्यालु वान आएको छ। यति आयो है, आयो कि आएन? अब हेर्नुहोस्, हेन्स अब हाम्रो क्वेसन के थियो? Hence one plus x plus two अनि एक्स प्लस थ्रीको होल स्क्वायर इक्वल्स टू। अब यहाँ हेर्नुहोस् त, यो ए छ होइन, ए को ठाउँमा मेरो के भ्यालु ए को ठाउँमा आएको छ one upon x plus two भयो होइन। अनि त्यसपछि बीको भ्यालु मेरो कति, अब बीको भ्यालु कति आएको छ होइन, यहाँ बी भनेको therefore b equals to minus one यहाँ आउँछ। बीको भ्यालु माइनस वान आएको छ, त्यही भएर मैले माइनस वान यहाँ हेर्नुहोस् एक्स प्लस थ्री लेखेँ, एक्स प्लस थ्री। अनि त्यसपछि सीको भ्यालु पनि कति आएको छ यहाँ हेर्नुहोस्, यो सी अब यहाँ राखेर आउँछु म, सीको भ्यालु माइनस वान आएको छ अनि एक्स प्लस थ्रीको होल स्क्वायर। यति भयो कि भएन हेर्नुहोस् त, यति भयो है हाम्रो। अब जाम हामी, यति भएपछि हाम्रो यति सल्भ भइसक्यो, एबिसीको भ्यालु पनि आइसक्यो, अब आइसक्यो होइन। पार्सियल फ्र्याक्सनमा सुरुमा हामीले कन्भर्ट गर्ने, त्यसपछि एबिसीको भ्यालु निकालिसक्यौँ। अब यसपछि हामीले केही गर्नु पर्दैन, खासै इन्टिग्रेसन गरिदिनुपर्छ। Integrating on both side and we get, integration गरेपछि दुइटै साइड इन्टिग्रेसन गरिदिन्छु म। इन्टिग्रेसन के हुन्छ? इन्टिग्रेसन लिनियर हुन्छ। लिनियर हुने बित्तिकै इन्टिग्रेसन सबैमा गएर एप्लाई हुन्छ। पर्खी म त्यो गरेर देखाइदिन्छु। एक्स प्लस एक्स प्लस टू अनि त्यसपछि minus one upon x plus three अनि त्यसपछि माइनस वान अपन एक्स प्लस थ्रीको होल स्क्वायर अनि त्यसपछि यहाँ म डिएक्स राखिदिन्छु, यो डिएक्स भयो होइन। इन्टिग्रेसन के हुन्छ? इन्टिग्रेसन लिनियर हुन्छ। लिनियर हुने बित्तिकै म यहाँ यसरी राख्न मिल्छ यसलाई, अनि त्यसपछि प्लस यो ठाउँमा डाइरेक्ट माइनस हालिदिन्छु म यहाँ डिएक्स। अनि त्यसपछि डिएक्स किन राखेको, किनभने अपरेटर त चाहियो हामीले सल्भ गर्नको लागि, इन्टिग्रेसनको लागि सल्भ गर्नको लागि अपरेटर नभए कहाँ हामी सल्भ गर्नै मिल्दैन। त्यही भएर वान अपन एक्स अपन थ्रीको होल स्क्वायर डिएक्स यति भयो होइन। अब हामी केही नगर्ने, इन्टिग्रेसन गरिदिने। हेर्नुहोस् यसको इन्टिग्रेसन के हुन्छ? एक्सको डेरिभेटिभ, एक्स प्लस टूको डेरिभेटिभ कति हुन्छ? वान हुन्छ। हुन्छ कि हुँदैन? मैले सिम्पल एउटा हजुरलाई रुल लेख भनिदिन्छु। इफ न्युमेरेटरको होइन, इन्टिग्रेसनमा मात्र फेरि न्युमेरेटरको डेरिभेटिभ डिनोमिनेटर होइन, डिनोमिनेटरको डेरिभेटिभ न्युमेरेटरमा छ भने हामीले केही सोच्नु पर्दैन, आँखा चिम्लेर त्यसको इन्टिग्रेसन लगमा लेखिदिए पुग्छ। हेर्नुहोस् एक्स प्लस टूको डेरिभेटिभ के हुन्छ? के हुन्छ भन्नुहोस् त एकचोटि, एकचोटि माइन्डलाई रिकल गर्नु त। एक्स प्लस टूको डेरिभेटिभ के हुन्छ? वान हुन्छ। एक्सको डेरिभेटिभ वान हुन्छ अनि टू त कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ जिरो अनि वान प्लस जिरो वान हुन्छ। त्यसै गरी हेर्नु त, मैले अघि भनेको थिएँ डिनोमिनेटरको डेरिभेटिभ न्युमेरेटरमा छ भने इन्टिग्रेसन केमा जान्छ? लगमा जान्छ। त्यही भएर लग एक्स प्लस टू। अहिले यसलाई तपाईँहरू सिम्पलको लागि वान बाई एक्सको लग, वान बाई एक्सको इन्टिग्रेसन के हुन्छ? लग एक्स हुन्छ कि हुँदैन? त्यसै गरी वान बाई एक्स प्लस टूको इन्टिग्रेसन के हुन्छ? लग एक्स प्लस टू हुन्छ। अनि त्यसपछि माइनसको माइनस आयो। त्यसै गरी यहाँ हेर्नु त एक्स प्लस थ्रीको पनि इन्टिग्रेसन भनेको छ त, यो लग एक्स प्लस थ्रीमा जान्छ। अब माइनस, यहाँ हेर्नुहोस्, अब इन्टिग्रेसन अफ एक्स प्लस थ्रीको होलको पावर माइनस टू लेख्न पाउँछु कि पाउँदिनँ म भन्नु त तपाईँहरू। यो डिनोमिनेटरमा छ, यो यसलाई न्युमेरेटरमा लग्नको लागि माइनस, यो सिम्पल के भन्छ इन्डिसेसको रुल फलो गरेको मैले। अब log x plus two minus log अनि एक्स प्लस थ्री, अनि त्यसपछि अब यसमा इन्टिग्रेसनको रुल लगाइदिने। इन्टिग्रेसनको रुलले के भन्छ? इफ केही x to the power n छ भने त्यसको इन्टिग्रेसन के हुन्छ? एक्सको power n plus one by n plus one. त्यसै गरी एन भनेको माइनस टू प्लस वान गरेँ होइन, अनि त्यसपछि फेरि म यहाँ हेर्नु माइनस टू प्लस वान अनि त्यसपछि सी प्लस सी त लेख्नै पर्छ, एस प्लस सी त कन्सट्यान्ट हो, प्लस सी लेखेन भने मार्क्स काटिन्छ। अब टिचरको मुडमा डिपेन्ड गर्छ मार्क्स काट्छ क्या, तर प्लस सी लेख्नुपर्छ, कन्सट्यान्ट त लेख्नु पऱ्यो नि।
अब x plus three minus two plus one भनेको माइनस वान, अनि यो भनेको पनि माइनस वान प्लस सी भयो होइन। अनि त्यसपछि लास्टको हाम्रो final answer log x plus two minus log x plus three, माइनसमा यो माइनस यो माइनस काटेर प्लस हुन्छ, प्लस यो one by x plus three भयो प्लस सी। यो माइनस वान छ भने यो डिनोमिनेटरमा गयो भने यसको डिग्रीमा पावरमा वान आउँछ होइन, त्यही भएर वान लेखिराख्नु पर्दैन, त्यही भएर वान यति भयो प्लस सी भयो होइन। There four हाम्रो इन्टिग्रेसन अफ के को थियो one upon x plus two x plus थ्रीको whole square dx equals to यति हुन्छ। यति भयो हाम्रो 4 मार्क्सको क्वेसन भयो, हाम्रो 4 मार्क्स आइसक्यो खल्तीमा। हजुर ई सेवा युज गर्नुहुन्छ भने हजुरको ई सेवामा 4 मार्क्स आयो। ल म खल्ती युज गर्छु, त्यही भएर म मेरो 4 मार्क्स खल्तीमा आयो। आइएमई पेवाला पनि नरिसाउनु, आइएमई पे युज गर्नुहुन्छ भने आइएमई पेमा आयो। हाम्रो यो 1 नम्बरको क्वेसन सल्भ भइसक्यो। ल अब हामी जाऊँ क्वेसन नम्बर टूमा। क्वेसन नम्बर टूमा के भनेको छ खासै योमा अघिको क्वेसनमा हाम्रो 1 2 3 4 थियो, यहाँ अब ए र एक्स स्क्वायरको टर्म आएको छ। अब त्यो मैले लिनियरको सल्भ गरिसकेँ होइन, अब म क्वाड्रेटिकतिर लाग्छु। क्वाड्रेटिकको सल्भ गर्नको लागि होइन अब के गर्ने त, क्वाड्रेटिकको सल्भ त गर्नै पर्यो। यसको लागि हेर्नुहोस् x square by using partial fraction method. अर्को फ्र्याक्सन मेथड भनेको भए त हामी जे युज गर्दा नि हुन्छ, हजुरलाई जे सिम्पल लाग्छ त्यो। तर अब पार्सियल तोकिसकेको छ हाम्रो क्वेसनले, त्यही भएर अब पार्सियल फ्र्याक्सन मात्रै युज गर्न पाइन्छ। इभ्यालुएट एक्स स्क्वायर, अब हेर्नुहोस् अब यसको अब हामी गर्दै गरौँ के छ यो क्वेसन भयो होइन। Evaluate integration of x square upon x square plus a square plus यहाँ डिएक्स छ, अनि त्यसपछि एक्स स्क्वायर प्लस बी स्क्वायरको बाई पार्सियल फ्र्याक्सन मेथड। अब पार्सियल फ्र्याक्सनतर्फ लाग्यो। मैले यसलाई I let I equals to here, ल I equals to मैले यति यो क्वेसन सारेँ है। अब क्वेसनलाई मैले ब्रेकडाउन गर्छु। ब्रेकडाउन गरिसकेपछि मैले के भनेको थिएँ हेर्नु त, यो एक्स प्लस ए स्क्वायरको डिग्री कति छ, पर्सनल डिग्री 1 छ, यहाँ केही छैन भने 1 छ, यसको पनि 1 छ। अनि टोटल डिनोमिनेटरको डिग्री कति भयो, 1 प्लस 1 2 भयो। त्यही भएर मैले अघिबाट नै दुईवटा धर्का तानेर राखेको छु, हेर्नुहोस् दुईवटा धर्का तानेको छु। अनि त्यसपछि मैले यहाँ हेर्नुहोस् एक्स स्क्वायर प्लस ए स्क्वायरको पावर कति छ, 1 छ, त्यही भएर मैले x square plus a square एकचोटि लेखेँ। अनि एक्स स्क्वायर प्लस बी स्क्वायरको पावर कति छ, एक्स एकचोटि 1 मात्र छ, त्यही भएर एक्स स्क्वायर प्लस बी स्क्वायरलाई पनि मैले एकचोटि मात्र लेखेँ। यति लेखेँ पुग्यो, मेरो डिनोमिनेटरको काम सक्यो। अघिको फर्स्ट भिडियोमा भने जस्तै फेरि म रिमाइन्डर हजुरलाई गराउँदैछु, if first video हेर्नु भएको छैन भने पहिला फर्स्ट भिडियो हेर्नुहोस्, त्यसपछि मात्रै भिडियो हेर्नु होला, नत्र केही बुझ्नुहुन्न कि यो कसरी भयो, मैले एक्स प्लस बी किन लेखेँ। त्यही भएर पहिला फर्स्ट भिडियोमा जानुहोस्। If confusion छ भने त्यो भिडियो पटक पटक रिवाइन्ड गरेर हेर्नुहोस्, हजुरहरूको क्वेसन पुरै क्लियर हुनेछ। मैले त्यहाँ एकदम डिटेली फ्रम बेसिकले सिकाएको छु, रेसनल फ्र्याक्सन भनेको के हो, प्रपर रेसनल फ्र्याक्सन भनेको के हो, कसरी के गर्ने भनेर मैले सबै सिकाएको छु त्योमा। अब हेर्नुहोस् x square plus a square हाम्रो के छ, क्वाड्रेटिक इक्वेसन छ। मैले पहिलेको भिडियोमा भने जस्तै हेर्नुहोस् त, जब हाम्रो यो डिनोमिनेटर क्वाड्रेटिकमा आयो भने हामीले इक्वेसनको फर्ममा लेख्नुपर्छ, एएक्स प्लस बीको फर्ममा लेख्नुपर्छ। मैले त्यही भएर एक्स प्लस बी लेखेँ। अब किन के कसरी भयो त्यो पहिलाको भिडियोमा गएर हेर्नुहोस्, म खासै यहाँ अहिले एक्सप्लेन गरेर बस्दिनँ। अनि अर्को पनि हेर्नुहोस्, यहाँ x square plus b square पनि यो क्वाड्रेटिकमा छ, त्यही भएर मैले सिएक्स प्लस डी लेखेँ। अब दुइटामा एलसिएम लिँदाखेरि x square plus a square x square plus b square आयो कि आएन भन्नुहोस् त, आयो। अब हेर्नुहोस् यो दुइटामा एलसिएम लिने, अनि त्यसपछि यहाँ यो एक्स प्लस बीसँग मल्टिप्लाई हुनको लागि x square plus b square जान्छ, अनि यसको यो जान्छ। अब फेरि अब हामी 5 क्लासतिर जाऊँ त, 5 क्लासमा यो गएर सल्भ गर्नुपर्छ। 5 क्लास कि 6 क्लासमा मैले पढाएको थिएँ, अब तपाईँहरू कतिमा पढ्नु त्यो त मलाई थाहा भएन, तर उतैतिरको क्वेसन चाहिँ सिम्पल बाबु नानीहरूले नै गरिदिन्छ नि हो। यो सल्भ गर्नुपर्छ, अनि सल्भ गरौँ न यसलाई। अब हेर्नुहोस् पहिला हजुरलाई म एउटा स्टेप भनिदिन्छु कसरी गर्नु, मैले सल्भ गरेर देखाइराख्दिनँ है, अब नत्र यो भिडियो लामी जान्छ, यसको रफ गर्नुमा सल्भ गर्ने इक्जाममा पनि देखाउनु पर्दैन। ल साथीहरूबाट सोद्धा नि हुन्छ if guiding loose पऱ्यो भने, नत्र पऱ्यो भने त कपी खोज्छन् बुढाहरूले। ल एएक्सले एक्स स्क्वायरलाई एएक्स प्लस बीसँग पहिला मल्टिप्लाई गर्ने, त्यसपछि बी स्क्वायरलाई योसँग गर्ने, त्यसपछि ए स्क्वायरले योसँग गर्ने, अनि बी ए एक्स स्क्वायरलाई पहिला योसँग गर्ने, अनि त्यसपछि ए स्क्वायरलाई यसलाई योसँग मल्टिप्लाई गर्ने। यति गरिसकेपछि हाम्रो एक्स क्युबको कोफिसियन्ट एक्स ए प्लस सी आउँछ, एक्स स्क्वायरको कोफिसियन्ट बी प्लस डी आउँछ, अनि एक्सको coefficient capital A small b square plus capital C a small a square आउँछ, अनि त्यसपछि कन्सटेन्ट हाम्रो यति आउँछ है, यति यो कन्सटेन्ट आयो। अब हेर्नुहोस् अब दुइटालाई इक्वेट गरिदिनुपर्छ हामीले। अब हेर्नुहोस् त यो साइड हाम्रो एलएचएसले एक्स स्क्वायरको साइडमा एक्स स्क्वायर मात्र छ, तर हाम्रो आरएचएस यो राइट ह्यान्ड साइडमा, यो यतातिरकोमा राइट ह्यान्ड साइड अब त एक्स क्युबसम्मको डिग्री आएको छ। त्यही भएर हेर्नुहोस् त एक्स स्क्वायरलाई हामी यसरी लेख्न मिल्छ कि मिल्दैन, Zero into x cube plus one into x square plus zero into x plus constant केही छैन भने जिरो। यसरी लेख्न मिल्छ कि मिल्दैन भन्नु त? यति सबैको इक्वल्स टु भनेको त एक्स स्क्वायर नै आउने हो नि। त्यही भएर मैले यो एक्स स्क्वायरलाई यो फर्मेटमा सम्झेर राख्नु मात्र, यति यो लेखिराख्नु पर्दैन, आफूले दिमागमा सम्झिनु। अब एक्स क्युबको केही पावर छैन भने एक्स क्युबको कोफिसियन्ट कति छ यहाँ? ए प्लस सी। अनि यसको एक्स क्युबको कोफिसियन्ट कति छ? जिरो। त्यही भएर एक्स क्युब एक्सको पावर मिलेको छ, त्यही भएर हामी कोफिसियन्ट इक्वल गर्न पाइयो, कोफिसियन्ट इक्वल गर्न पाइयो। अब हामी लागौँ बी, अब एक्स स्क्वायरको कोफिसियन्टतिर। यहाँ हेर्नुहोस् त, एक्स स्क्वायरको कोफिसियन्ट कति छ यहाँ? बी प्लस डी छ। यहाँ एक्स स्क्वायरको कोफिसियन्ट कति छ? वान छ। त्यही भएर b plus d equals to one लेखेँ मैले। अनि त्यसपछि अब हेर्नुहोस्, AB square plus CA square, अनि एक्सको कोफिसियन्ट कति छ? यति छ यसमा। अनि हाम्रो राइट ह्यान्ड साइडमा यति छ, अनि यहाँ लेफ्ट ह्यान्ड साइडमा कति छ? जिरो इन्टु एक्स छ। त्यही भएर मैले यतिलाई जिरोसँग इक्वल गरेँ। अनि कन्सट्यान्ट यसको यति छ, तर लेफ्ट ह्यान्ड साइडमा हाम्रो कन्सट्यान्ट जिरो छ। त्यही भएर मैले कन्सट्यान्ट कन्सट्यान्टलाई इक्वल पारेँ। इक्वल पारिसकेपछि हेर्नुहोस्, मैले इक्वल पारेँ होइन। अब यो दिन यो सबैलाई सल्भ गर्ने, ए को भ्यालु एक ठाउँमा राखेर अनि एक थरी के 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 प्रोसेस लगाएर सब्सटिट्युसन मेथड हो, तर केही खासै गाह्रो होइन। अरूहरूलाई इलिमिनेसन मेथड नै लगाउन सक्नुहुन्छ, 7 8तिर यो सिकाइन्छ। अहिले त्यो कुरा म सिकाउनुतर्फ लागिनँ। अब डाइरेक्ट म इन्टिग्रेसनमा जान्छु। हेर्नुहोस्, हेन्स अब के हुन्छ, हाम्रो के थियो question? X square upon x square plus a square x square plus b square equals to ax plus b भनेको छ। हेर्नुहोस्, अब म यहाँ एएक्स प्लस बी लेखिदिन्छु ल, हजुरहरू नत्र योमा गाह्रो हुन्छ। यही मेन हो इम्पोर्टेन्ट बुझ्ने, नत्र हल्का गाह्रो हुन्छ। सब्सटिट्युट कसरी गर्ने, भ्यालु त निकाल्छन् मान्छेहरूले, स्टुडेन्टहरूले, तर यहाँ भ्यालु राख्ने बेलामा लास्टै धेरै मिस्टेक गर्छन्। म हजुरलाई देखाइदिन्छु। ए को भ्यालु यहाँ हेर्नु त जिरो आएको छ, zero into x zero plus बीको भ्यालु कति आएको छ? अब a square upon a square minus b square, यो मेन ठुलो divide x square plus a square यति आयो होइन। अब त्यसपछि बी प्लस यति, मेरो यतिको एक्सप्रेसन सकियो। अब यो एक्सप्रेसनको लागि हेर्नुहोस् त, सिएक्स प्लस डी, सीको भ्यालु मेरो कति आएको छ? जिरो आएको छ कि छैन? सी जिरो इन्टु एक्स कति हुन्छ? जिरो हुन्छ। अनि त्यसपछि डीको भ्यालु कति आएको छ यहाँ हेर्नुहोस् त, यहाँ हेर्न सक्नुहुन्छ minus b square upon x square plus b square, अनि ठुलो divide x square plus b square भयो होइन। अब डाइरेक्ट यसलाई सिम्पली यसरी लेख्दा पनि त भयो नि, a square minus b square upon x square plus a square plus यो प्लस यो होइन, अब यो प्लस र यो माइनस गएर यो माइनस हुन पुग्छ, b square upon x square plus b square, अनि त्यसपछि x square plus b square पुग्यो। भयो कि भएन हेर्नुहोस् त। यति भएपछि हाम्रो यो अब पार्सियल फ्र्याक्सनमा गइसक्यो। अब भ्यालु पनि सब्सटिट्युट भइसक्यो पार्सियल फ्र्याक्सनमा। सुरुमा पार्सियल फ्र्याक्सनमा लग्यौँ हामीले, अनि त्यसपछि अब भ्यालु दुइटैको कोफिसियन्टहरूलाई इक्वेट गऱ्यौँ। कोफिसियन्ट इक्वेट गरिसकेपछि त्यो भ्यालु गएर त्यो इक्वेसनमा पुट गरेको छौँ हामीले त्यो पार्सियल फ्र्याक्सनमा। अब त्यो पार्सियल फ्र्याक्सनलाई अब इन्टिग्रेट गरिदिउँ। Now integrating, T मिलाएर बुझ्नु ल, INTEGRATING, integrating on both sides, both side। अब म यो पेपरमा गर्छु ल, इन्टिग्रेटिङ अन बोथ साइड। अब हेर्नुहोस्, यो पेपरमा म गर्छु त्यो paper. Integrating on both side, integration गऱ्यो भने म यहाँ हेर्नुहोस्, integration of x square upon माथिको क्वेसन के थियो? X square plus a square अनि x square plus b square equals to integration of मेरो के आएको थियो माथि? A square minus b square। यहाँ हेर्न सक्नुहुन्छ, म त्यही सार्दैछु ल, यो क्वेसनलाई यहाँ सार्दैछु, अरू केही छैन। अहिलेसम्म मैले त्यही गर्दैछु अनि यहाँ राखेर गरौँ न, हजुरहरूलाई क्लियरिटी हुन्छ त्यसको लागि। कस्तो देखिएन नि अलि, ल केही हुन्न, मिलाएर बुझ्नु ल सबैजना साथीहरू। अनि त्यसपछि यहाँ मेरो एक्स स्क्वायर माइनस होइन प्लस ए स्क्वायर, अनि त्यसपछि माइनसको टर्म्स आएको थियो b square upon x square plus b square whole divide by x square plus b square dx। हेर्नुहोस् त, मैले यहाँ यो यतासम्म गरेँ होइन। इन्टिग्रेटिङ यति गरिसकेपछि इन्टिग्रेसन मैले फर्स्ट इक्जाम्पलमै भनेको थिएँ, इन्टिग्रेसन गर्नुपर्छ। अब त्यही म अब इन्टिग्रेसनतर्फ लागेँ। हेर्नुहोस्, इन्टिग्रेसन गरिदिएँ मैले, त्यो क्वेसन छ होइन, यहाँ डिएक्स हुन्छ, डिएक्स अपरेटर त छुटाउनै भएन, अपरेटर नभएसम्म अब इन्टिग्रेसन नै हुँदैन। यहाँ हेर्नुहोस्, मैले त्यही छ कि छैन, यहाँ हेर्नुहोस् त, ए स्क्वायर अपन यो, अनि त्यसपछि यहाँ पनि त्यही छ, त्यही अब आयो होइन। अब त्यसपछि अब कसरी अब इन्टिग्रेसन कसरी गर्ने, लास्टै सजिलो छ हजुरहरूलाई। त्यो इन्टिग्रेसन अफ।
Trigonometric function, inverse trigonometric फङ्सनहरूको थाहा राख्नुपर्छ। त्यसको फर्मुलाहरू घोक्नुहोस्। त्यो एन्टी डेरिभेटिभको फर्स्ट एक्सर्साइजमै छ यसको फर्मुला। त्यो फर्मुला नजानेसम्म यो क्वेसन गर्न सकिन्न है। यहाँ हेर्नुहोस्, अब म इन्टिग्रेसन के हुन्छ? इन्टिग्रेसन लिनियर हुन्छ, त्यही भएर इन्टिग्रेसन सेपरेट गर्न पाइन्छ। A square minus b square upon x square plus a square dx minus, integration linear भएको कारणले मात्र म यो सेपरेट गर्न पाउँछु है। अब b square x square plus b square upon x square plus b square dx भयो, होइन? अब हेर्नुहोस्, न्युमिरेटरको टर्ममा त केही भएन। यहाँ a square upon a square minus b square छ, छ कि छैन? एक्स स्क्वायर होइन, यो ए स्क्वायर हुन्छ। म पनि उल्टो उल्टो लेख्दैछु आज, के भयो मलाई? ल, अब यो इन्टिग्रेसन हाम्रो त यो कन्सट्यान्ट कोफिसियन्ट हो। कन्सट्यान्ट कोफिसियन्टमा न त इन्टिग्रेसन गर्न मिल्छ, न त के भन्छ उता डेरिभेटिभ गर्न नै मिल्छ। त्यही भएर मैले यसलाई इन्टिग्रेसनभन्दा बाहिर निकालेँ अनि यसलाई one upon x square plus a square dx राखेँ। अनि त्यसपछि फेरि यो पनि त कन्सट्यान्ट कोफिसियन्ट हो। हामीलाई यसमा केही भेरिएबल छैन, एक्सको टर्म्स केही छैन नि, त्यही भएर यो कन्सट्यान्ट कोफिसियन्ट हो। कन्सट्यान्ट कोफिसियन्टमा न इन्टिग्रेसन हुन्छ न त डेरिभेटिभ नै हुन्छ। यो कुरा ख्याल राख्नु। मान्छेहरू त्योमा नि गर्दै गरिरहेको हुन्छन्, तर त्यो क्वेसन होइन, त्यो गर्नु हुँदैन। अब त्यो गऱ्यो भने मिस्टेक हुन्छ नि। यहाँ हेर्नुहोस् त, अब हाम्रो केही एक्सको भेरिएबल नै छैन। अब कति हजुरहरू भन्नुहुन्छ, अब यसलाई जिरो बनाइदिने डेरिभेटिभ गऱ्यो भने, त्यस्तो हुँदैन। यो कन्सट्यान्ट कोफिसियन्ट हो। कन्सट्यान्ट कोफिसियन्टमा न त डेरिभेटिभ लाग्छ न त इन्टिग्रेसन लाग्छ। अब हेर्नुहोस्, ए स्क्वायर माइनस बी। अब भन्नुहोस् त, integration of x square plus a square कति हुन्छ? हजुरहरूले पढ्नुभयो होला नि उता, के भन्छ, त्यही एन्टी डेरिभेटिभको फर्स्ट एक्सर्साइजमा क्लास 12को integration of x square plus a square कति हुन्छ? One by a tan inverse x by a हुन्छ। हुन्छ कि हुन्छ? एकछिन है। ओ, इन्टिग्रेसन कति हुन्छ यसको? One by a tan inverse x by a। यसको integration one by a tan inverse x by a भयो, होइन? अनि त्यस्तै गरी b square a square plus b square गरेँ मैले। अब यसको one by integration of x square plus a, one by x square plus b square डिएक्सको integration के हुन्छ? One by a tan inverse x by a। तर अहिले इन ए को रोल हामीले अहिले बीले प्ले गर्दैछ, त्यही भएर one by b tan inverse x by b plus c। यो बी गएर यो स्क्वायरसँग काटिन्छ, यो ए गएर यो स्क्वायरसँग काटिन्छ। त्यही भएर अब a upon a square minus b square tan inverse x by a minus b upon a square plus b square tan inverse x upon b plus c गऱ्यो भने, यति भयो भने हाम्रो 4 मार्क्स आइसक्यो। ल, लास्टमा कन्क्लुजन पनि लेख्नुपर्छ। ल, therefore integration of x square x square plus a square x square plus b square dx equals to a upon a square minus b square tan inverse x by a minus b upon a square plus b square tan inverse x upon b plus c is the required हाम्रो इन्टिग्रेसन। ल, यो पार्सियल फ्र्याक्सनको अब इन्टिग्रेसन पनि भइसक्यो। यति गरेपछि हाम्रो 4 मार्क्स खल्तीमा। ल, आजको भिडियोमा मैले सबै कुरा कभर गरेँ। आज फर्स्ट भिडियोमा मैले कसरी पार्सियल फ्र्याक्सन गर्ने र आज कसरी त्यो पार्सियल फ्र्याक्सनलाई सल्भ गर्ने, मैले पार्सियल फ्र्याक्सनको पुरै कम्प्लिट भिडियो बनाएर हजुरहरूको अगाडि राखिदिएको छु। प्रब्लम हुन्छ भने यो भिडियोलाई रिपिट गरेर हेर्नु होला। अनि केही क्वेसन भयो भने कमेन्ट बक्समा राखिदिनु होला। म त्यो क्वेसनको सल्युसन हजुरहरूलाई फेरि भिडियो बनाएर राखिदिनेछु। आजलाई यति हस्, धन्यवाद। Thanks for watching.